ओम नमो भगवते वासुदेवाय। अथ वैशाख शुक्ल एकादशी कथा। युधिष्ठिर उवाच। वैशाख शुक्लपक्षे तु किं नाम एकादशी भवेत्, किं फलं को विधि तस्या कथयस्व जनार्दन। श्रीकृष्ण उवाच। कथयामि कथामेतां शृणु तं धर्मनन्दन। वसिष्ठो याम् अकथयत् पुरा रामाय पृच्छते। राम उवाच। भगवान् श्रोतुमिच्छामि व्रतानामुत्तमं व्रतं सर्वपापक्षयकरं सर्वदुःखनिकृन्दनं। मया दुःखानि भुक्तानि सीताविरहजानि वै ततोऽहं भयभीतोऽस्मि पृच्छामि त्वं महामुने। वसिष्ठ उवाच। साधु पृष्ठं तया राम तवैषा नैष्ठिकी मति त्वन्नाम ग्रहणेनैव पूतो भवति मानव। तथापि कथयिष्यामि लोकानां हितकाम्यया पवित्रं पावनानां च व्रतानाम् उत्तमं व्रतम्। वैशाखस्य सिद्धे पक्षे द्वादशी रामया भवेत्। मोहिनी नाम सा प्रोक्ता सर्वपापहरा परा। मोहजालात् प्रमुच्येत पादगानं समूहत। अस्या व्रतप्रभावेण सत्यं सत्यं वदाम्यहम्। अतस्तु कारणात् राम कर्तव्यैषा भवादृशैः पादगानं क्षयकरी मा दुःखविनाशिनी। शृणु सैकमना राम कथां पुण्यप्रदां शुभाम्। अस्या श्रवणमात्रेण महापापं प्रणश्यति। सरस्वत्या तटे रम्ये पुरी भद्रावती शुभा। द्युतिमान् नाम नृपति तत्र राज्यं करोति वै। सोमवंशोद्भवो राम द्युतिमान् सत्यसङ्गर। तत्र वैशो निवसति धनधान्य समृद्धिमान्। धनपाल इति ख्यातः पुण्यकर्म प्रवर्तक। प्रपसत्राध्यायतन तडागारामकारकः। विष्णुभक्ति परशान्त तस्यासन् पञ्चपुत्रका। सुमना द्युतिमान् चैव मेधावी सुकृती तथा। पञ्चमो धृष्टबुद्धिः स महापापरतः सदा। बारस्त्रीसङ्गनिरतो विटगोष्ठी विशारद। द्यूतादिव्यसनासक्त परस्त्रीरतिलालस। न देवान्नातिथीन् वृद्धान् पितॄन् चैव द्विजानपि। अन्यायकर्ता दुष्टात्मा पितो द्रव्यक्षयङ्कर। अभक्ष भक्षकः पाप सुरपानरतः सदा। वेश्याकण्ठक्षिप्तबाहुर्भ्रमन् दृष्टचतुष्पदे पित्रा निष्कासितो गेहात् परित्यक्त च बान्धवै। स्वदेहभूषणान्येव क्षयं नीतानि तेन वै। गणिकाभिः परित्यक्तो निन्दितश्च धनक्षयात्। ततश्चिन्तापरो जातो वज्रहीन सदार्थितः। किं करोमि क्व गच्छामि केनोपायेन जीव्यते। तस्करत्वं समारब्धं तत्रैव नगरे पुनः गृहीतो राजपुरुषैर्मुक्तः स पितृगौरवात्। पुनर्बद्ध पुनर्मुक्त पुनर्मुक्त ससम्भ्रमैः धृष्टबुद्धि दुराचारो निबद्धो निगडैर्दृढैः। कसाघातैस्ताडितश्च पीडितश्च पुनः पुनः न स्थातव्यं मन्दात्मन् त्वरया मदेशगोचरे। एवम् उक्ता ततो राज्ञा मोचितो दृढबन्धनात् निर्जगाम भयातस्य गतसौ गहनं वनम्। क्षुत्रिषा पीडितसायं मितचेतस धावति सिंहवह्नि जघानसौ मृगसूकर चित्तलान्। आमिषाहारनिरतो वने तिष्ठति सर्वदा। करे शरासनं कृत्वा निसङ्गपृष्ठसन्ततम् अरण्यचारिणो हन्ति पक्षिण च चतुष्पदान् चकारान् च मयूरां च कङ्कान्ति तिरिमूषकान्। एतान् अन्यानन्ति नित्यं धृष्टधीर्निर्गतघृण पूर्वजन्म कृतैः पापैः निमग्न पापकर्दमैः। दुःखशोकसमाविष्ट चिन्तयन् सोऽप्यहर्निशं कौण्डिन्यस्याश्रमपदं प्राप्त पुण्यवशात् क्वचित् माधवे मासि जाह्नव्यां कृतस्नानं तपोधनम्। आससाद दृष्ट बुद्धिशोकभारेण पीडित तत्पत्र बिन्दुपर्चेन गतपाप्मा शुभ कौण्डिन्यस्याग्रतः स्थित्वा प्रत्युवाच कृताञ्जलि। धृष्टबुद्धिरुवाच प्रायश्चित्तं पद ब्रह्मन् विना यत्नेन यद्भवेदाजन्म कृतपापस्य नास्ति वित्तं ममाधुना। ऋषिरोवाच शृणु सैकमना भूत्वा येन पापक्षय तव वैशाखस्य पक्षे मोहिनी नाम नाम एकादशी व्रतं तस्मात् कुरु मद्वाक्यनोदितं मेरुतुल्यानि पापानि क्षयं नयति देहिनाम्। बहुजन्मार्जितानि सा मोहिनी समुपोषिता इति वाक्यं मुने श्रुत्वा धृष्टबुद्धिरसन्हृदि व्रतं चकार विधिवत् कौण्डिन्यस्योपदेशत। कृते व्रते नृपश्रेष्ठ हतपापो बभूव स दिव्यदेह ततो भूत्वा गरुडोपरि संस्थितः जगाम वैष्णवं लोकं सर्वोपद्रववर्जितं। वसिष्ठ उवाच। इति दृशं रामचन्द्र तमोमोहनिकृन्दनं नाथ परतरं किञ्चित् त्रैलोक्ये सचराचरे। यज्ञादितीर्थदानानि कलां न हरन्ति षोडशीं पठनात् श्रवणात् राजन् गोसहस्रफलं लभेत। हरि ओम तत्सदिति श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुन संवादे वैशाख शुक्ल मोहिनी एकादशी महात्म्यं समाप्तं। हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। पुराण पुरुषोत्तमाय नमः। भक्तवत्सल भगवानको अखिल कोटि ब्रह्माण्ड नायक परब्रह्म परमात्मा भगवान सर्वेश्वर उहाँका दिव्य चरित्र कथारूपी अमृतले परिभ्रमित भएको वैशाख शुक्ल एकादशीको कथा प्रारम्भ हुन गइरहेको छ। यहाँहरू दत्तचित्त भएर तन्मनस्क भएर आजकी एकादशीको महिमालाई श्रवण गर्नुहुनेछ। महिमा भनेको महात्म्य, यसको महिमा कस्तो छ, महात्म्य कस्तो छ, यो व्रत गर्नाले कस्ता प्रकारका पापीहरू पनि मुक्त भएर जान्छन्, कस्तो फल मिल्दछ भनेर युधिष्ठिर महाराजले भगवान श्री कृष्ण चन्द्रसँग प्रश्न गर्नुहुन्छ। प्राय जति पनि एकादशीका कथाहरू छन् ती सबै कथाहरूका मुख्य पात्र बन्नुभएको छ युधिष्ठिर महाराज। युधिष्ठिर महाराजले भगवान कृष्णचन्द्रसँग प्रार्थना गर्नुहुन्छ, यो वैशाख महिनाको शुक्ल पक्षकी एकादशीको नाम के हो र यो एकादशीको व्रत गर्नाले कस्ता प्रकारका फलहरू प्राप्त हुन्छन् र विधि विधान के छ, हे जनार्दन, हे भगवान, मलाई बताइ बक्सिनुहोस् भनेर प्रार्थना गरिसके उपरान्त भगवान कृष्णचन्द्रले भन्नुहुन्छ, म तिमीलाई बताउँदछु, हे तिमी धर्मका पुत्र हौ, धर्मनन्दन हौ, हे युधिष्ठिर महाराज। कुनै समयमा भगवान श्रीरामचन्द्रजीले यिनै एकादशीका विषयमा प्रश्न गर्नुभएको रहेछ वशिष्ठ गुरुलाई, र वशिष्ठ गुरुले भगवान श्रीरामचन्द्रजीलाई जुन कथा ल्याएर सुनाउनु भएको थियो त्यही कथा ल्याएर म तिमीलाई बताउँदछु भनेर भगवान कृष्णचन्द्रले युधिष्ठिरलाई भन्दै हुनुहुन्छ। र भगवान श्रीरामचन्द्रजीले कसरी सोध्नु भएको थियो त भन्दा, भगवान श्रोतुमिच्छामि व्रतानाम उत्तमं व्रतम। वशिष्ठ ऋषिसँग प्रार्थना गर्नुभयो, हे गुरुदेव, सबै प्रकारको पापलाई नष्ट गर्ने व्रतहरूका मध्येमा उत्तम व्रत र सबै दुःखलाई पनि निवारण गर्ने त्यस्ता प्रकारको व्रत मलाई बताई बक्सिनुहोस् न गुरुदेव। मैले धेरै सीताको विरहमा साह्रै दुःख मैले भोगिरहेको छु। सीतालाई चाहिँ अपहरण गरेर रावणले लगेर लङ्कामा लगेर राखेको छ। त्यस कारणले गर्दाखेरि उहाँ सीताको विरहले गरिकन मैले साह्रै दुःख भोगिरहेको छु, म डराइरहेको छु। त्यसै कारणले मलाई त्यो दुःखलाई नष्ट हुने उपाय बताइदिनुहोस् न भनेर भगवान श्री रामचन्द्रजीले सोध्नु भएछ। वशिष्ठ ऋषि गुरुले भन्नुभयो, साधु पृष्ठम राम, बडा राम्रो तिमीले प्रश्न गर्यौ, तिम्रो नैष्ठिकी मति रहेछ। त्वन्नाम ग्रहणे नैव पूतो भवति मानव। हे राम, तिम्रो नाम मात्रै उच्चारण गर्दाखेरि सबै प्रकारका पापबाट मनुष्य मुक्त हुन्छ। अब आज स्वयं तपाईँ मलाई सोध्दै हुनुहुन्छ, तर पनि म लोकको सारा तिमीलाई निमित्त बनाएर सबै प्राणीहरूको उद्धार कसरी हुन्छ, त्यसरी सबै लोकको हित कसरी हुन्छ, त्यसरी म बताउँदछु। अत्यन्त पवित्रहरूका मध्येमा अत्यन्त पवित्र व्रतहरूका मध्येमा अत्यन्त उत्तम व्रत वैशाख महिनाको शुक्ल पक्षकी जो एकादशी तिथि हुन् तिनको नाम हो मोहिनी। त्यो सबै प्रकारका पापलाई चाहिँ नष्ट गर्नेवाली त्यस्ता प्रकारकी एकादशी छन्। र आजकी एकादशीको व्रत जसले गर्दछ भने मोह रूपी संसारको मोह माया आसक्तिको जालबाट मुक्त भएर जान्छ, पापहरूको समूहबाट ऊ छुट्दछ। यो व्रतको प्रभावले गरिकन सबै प्रकारका मोहबाट, सांसारिक मोह जालबाट मुक्त भएर जान्छ। त्यस्ता प्रकारको चाहिँ यो व्रत छ, म बताउँदछु। अतस्तु कारणाद राम कर्तव्यस भवादृशै, ठुला ठुला पापहरूलाई नष्ट गर्ने भएको हुँदाखेरि यो सुन्न योग्य छ। पातकानां क्षयकरी महादुःख विनाशिनी, सबै प्रकारको दुःखलाई निवारण गर्नेवाली यिनी एकादशी छिन्। उहिले सरस्वती नदीका तटमा एउटा भद्रावती नाम गरेकी एउटी पुरी रहेछन्। पुरी भनेको सहर। त्यहाँ एकजना राजा बस्दा रहेछन्। कथा ल्याएर आरम्भ गर्नुहुन्छ। ती राजाको नाम रहेछ द्युतिमान।
ती द्युतिमान नाम गरेका राजा त्यो भद्रावती नाम गरेका आफ्ना नगरमा, आफ्ना सहरमा बसेर राज्य सञ्चालन गर्दथे। ती द्युतिमान नाम गरेका राजा चन्द्र वंशमा उनको जन्म भएको थियो। बडा सत्यवादी पनि थिए। त्यसै नगरमा एकजना वैश्य बस्दा रहेछन्, बडा धनधान्य समृद्धिले परिपूर्ण भएका, धनपाल इति ख्यातः, धनपाल भन्ने नामले चाहिँ उनी प्रख्यात थिए। ती वैश्य भइकन पनि, वैश्य जातिमा उनको जन्म भइकन पनि पुण्य कर्म सधैँ गरिरहन्थे। यज्ञशाला आदि मन्दिरहरू, पोखरीहरू, पाटी पौवाहरू यी बनाउने गर्दथे। विष्णु भक्ति परह, भगवान नारायणमा, विष्णु भगवानमा सदा सर्वदा भक्ति गर्ने शान्त स्वभावका यिनी धनपाल थिए। तिनी वैश्य। यिनी वैश्यका पाँचजना सन्तान रहेछन्, छोरा रहेछन्। ती पाँचजना छोराको नाम यहाँ छ सुमना, द्युतिमान, मेधावी, सुकृति र धृष्टबुद्धि नाम गरेर जम्मा पाँचजना छोरा रहेछन्। यी पाँच भाइ छोराहरूका मध्येमा ती धृष्टबुद्धि चाहिँ बडा पापी रहेछन्। वेश्या स्त्रीहरूका साथमा रहने, गुण्डाहरूका सभामा रहने, जुवा खेल्ने, बडा लम्पट, देवता पाहुना, बुढाबुढी, मान्यजन, अतिथि, अभ्यागत, पितृहरू, ब्राह्मणहरू कसैलाई पनि यिनी मान्दैनथे। अति नै अन्याय यिनी गर्दथे। आफ्ना पिताजीको सम्पत्ति पनि भए जति सबै सम्पत्ति उसले नष्ट गर्यो। जे मन लाग्यो त्यही खान्थ्यो, अभक्ष्य भोजन गर्दथ्यो। बडा पापी भयो ऊ, सधैँ मदिरा पान गर्दथ्यो। हे राम, एक दिन चौबाटातिर ऊ घुमिरहेको रहेछ। त्यसलाई त्यो मदिरा पान गरेको देखेर बाबुले उनलाई घरबाट निकालिदिएछन्। बन्धु बान्धवले पनि ए बडा पापी, बडा दुष्ट, जे पाए त्यही खाने भनेर बन्धु बान्धवले पनि उसलाई तिरस्कार गरे, अर्थात् त्यागिदिएछन्। अब उसँग केही रहेन। स्वदेह भूषणानि एव क्षेमनितानि तेन भई, घरबाट निकालिएको उसले आफूले लगाएका लुगा उसले बेच्न थाल्यो र लुगा बेचेर उसले जीविका चलाउन थाल्यो। जब धन पनि सकियो, धन सकिएपछि ती वेश्या स्त्रीहरूले पनि उसलाई छोडिदिए र छिछि गरे, बडा दूर दूर गरेछन्। अब सबैको निन्दनीय ऊ बन्न पुग्यो। उसलाई बडा चिन्ता पर्यो, वस्त्र छैन, नाङ्गेझार भएको छ, भोकले अत्यन्त तडपिएको छ। किङ करोमि क्व गच्छामि, अब म के गरौँ, कहाँ जाउँ, कुन उपायले म बाँच्ने होला नि भनेर त्यो नगरमा उसले अब केही उपाय नलागेपछि चोरी कर्म गर्न उसले थाल्यो। चोरी कर्म जब गर्न लाग्यो, सिपाहीहरूले उसलाई कतिपल्ट चाहिँ पक्डिए, पक्डिँदै छोडे। उनका पिताजीको मुख हेरेर उनलाई पुलिसहरूले छोडे। पुनर्बद्ध फेरि त्यस्तै चोरी कर्म गर्न लाग्यो, फेरि पक्रियो, फेरि छोड्दै, फेरि पक्रिँदै, फेरि छोड्दै। धृष्टबुद्धि दुराचारो निबद्धो निगडै गृहे, अनि धृष्टबुद्धिलाई अन्तिममा हतकडी लगाइयो, राजा बाटोमा पुर्याइयो। त्यसलाई चाहिँ कोर्राले चाहिँ पिटे, बारम्बार उसलाई पिट्न लागे, सताइयो। न स्थातव्यमी मन्दात्मन त्वरया मध्यसे, अब तैँले यो राज्यमा बस्न पाउँदैनस् भनेर राजाले पनि उनलाई भने। एव मुक्ता ततो राज्ञा, यति भनेर राजाले अनि त्यो बन्धनबाट उसलाई छुटाइदिए। त्यो राजाका डरले गरिकन अब त्यो राज्यमा नबसेर, गाउँमा नबसेर ऊ वनमा जाँदो भयो। भोक र तिर्खाले अत्यन्त पीडित भएको छ। यता त्यता काहीँ केही भेटचुकी खान भनेर तडपिरहेको छ, घुमिरहेको छ। अरू केही थिएन उसँग विकल्प। उसले चाहिँ मृगहरूलाई मार्न लाग्यो, चराहरूलाई मार्न लाग्यो र मारेर उसले आफ्नो जीविका चलाउन थालेछ। आमिषाहार निरतो वने तिष्ठति सर्वदा, सदा सर्वदा तिनी मारिएका चाहिँ जन्तुहरूलाई खाएर वनमा बस्न लाग्यो। हातमा धनुष बाण लिएको छ, घुम्न लाग्यो। अरण्यचारिण जङ्गलमा डुल्दै चौपाय पशु पक्षीहरू मार्दथ्यो, तित्राहरू मार्दथ्यो, खरायो मार्दथ्यो। त्यो धृष्ट बुद्धि सधैँ पशु पक्षी र अरू प्राणीहरूलाई पनि उसले मार्ने गर्दथ्यो। र यसरी त्यो दुष्ट पूर्व जन्ममा गरेका पापले गरिकन यस जन्ममा पनि पाप रूपी हिलामा चाहिँ पूर्व जन्म कृतै पापै पूर्व जन्ममा गरेका पापले गरिकन ऊ पाप रूपी हिलोमा ऊ जाकिन पुग्यो। दुःख शोक समाविष्ट चिन्तयन् सोपि अहर्निशम नै चाहिँ ऊ दुःख चिन्तित भइरहेको थियो। अनि गर्दै भन्दै लाँदा एक दिन कौडिन्य नाम गरेका ऋषिका आश्रममा पुण्यवश ऊ पुगेछ। माधवे मासी जाह्नव्यम कृतस्नानम तपोधनम। अनि वशिष्ठ ऋषिले भन्नुहुन्छ, हे राम, वैशाख महिनामा जाह्नवी भनेको गङ्गामा स्नान गरेर तपस्या नै धन भएका ती कौडिन्य मुनि भाठौँ ऊ पुग्यो। र ती ऋषिको चिसा लुगा नुहाएर आउँदै गरेका चिसा लुगाबाट चुहिएको जो गङ्गाजलको पर्सले गरिकन त्यसको चाहिँ जो बुद्धि पनि सक्रिय छ, सबै अशुभहरू उसको नष्ट भयो। र कौडिन्य ऋषिका अगाडि उभिएर दुवै हात जोडेर भन्न लाग्यो त्यो धृष्ट बुद्धिले, प्रायश्चित्तम वद ब्रह्मन बिना यत्नेन यद् भवेत। हे ब्राह्मण, बिना मिहिनेतले कुनै खर्च नगरिकन त्यस्ता प्रकारले हुन सक्ने कुनै प्रायश्चित्त छ भने मलाई बताइदिनुहोस्। म जन्मदेखि नै लिएर आजसम्म नै पापै पाप गरेको छु, मेरा साथमा कुनै धन पनि छैन, केही छैन भनेर चाहिँ उसले दुःख पोख्यो। अनि कौडिन्य ऋषिले भन्नुभयो, शृणु सैकमना भूत्वा येन पापक्ष भवेत। जुन काम गर्नाले तेरो पाप नष्ट हुन्छ त्यो कुरो म तँलाई भन्दछु, एकाग्र भएर सुन। वैशाख सिधै पक्ष, वैशाख महिनाको शुक्ल पक्षमा पर्ने मोहिनी नाम गरेकी जो एकादशी छिन्, त्यो एकादशीको कथा तैँले श्रवण गरिस् र व्रत गरिस् भनेदेखि तेरा सबै प्रकारका चाहिँ सुमेरु पर्वत समानका पाप पनि नष्ट भएर जान्छन्। यो जन्ममा मात्र नभएका अघिल्ला अघिल्ला जन्ममा भएका पापहरू पनि आजको एकादशीको व्रत गर्नाले सबै पापहरू नष्ट हुन्छन् भनेर कौडिन्य ऋषिले भन्नुभयो। त कौडिन्य ऋषिको त्यो वचन सुनेर धृष्ट बुद्धिले पनि आफ्ना मनमा विचार गरेर अब मेरा सबै पापहरू नष्ट हुने भए एकादशीको व्रत गर्नाले भनेर ऊ अत्यन्त खुसी भयो। व्रतम चकार विधिवत कौडिन्यस्योपदेशतः, कौडिन्य मुनिको उपदेशलाई ग्रहण गरेर उसले आजको एकादशीको व्रत गर्यो। उसका सबै पापहरू पनि ऊ नष्ट भए र अनि दिव्य देहलाई उसले धारण गर्यो र गरुडमाथि चढेर अनि भगवान नारायणको लोकमा ऊ जाँदो भयो। वशिष्ठ ऋषिले भन्नुहुन्छ, इति दृशम रामचन्द्र राम, यो आजकी एकादशीको व्रत जसले गर्दछ भनेदेखि सबै प्रकारका मोहलाई, आसक्तिलाई पनि निर्मूल बनाएर ऊ भगवत धाममा प्राप्त हुन्छ। हे राम, यज्ञादि तीर्थदानानि कलाम नारन्ति षोडशीं पठना श्रवणाद राजन गोसहस्र फलम लभेद। आजकी एकादशीको व्रत गर्नाले, पढ्नाले अनि कथा मात्रै पनि श्रवण गर्नाले हजारौं हजारौं गाई दान गरेको फल प्राप्त हुन्छ र अन्त्यमा भगवत गतिलाई पनि प्राप्त गर्न सक्दछ। हे राम भनेर यस्ता प्रकारले वशिष्ठ ऋषिले भगवान श्री रामचन्द्रजीलाई बताएको जो पावन प्रसङ्ग आजको एकादशीको महिमा र भगवान कृष्णचन्द्रले युधिष्ठिर महाराजलाई बताउनु भएको पावन प्रसङ्ग, त्यही पावन प्रसङ्ग यहाँहरूका समक्षमा राधाकृष्ण मन्दिरको प्राङ्गणमा अगाडि जगमनमा यहाँहरूका समक्षमा पनि यथामति बताइएर कथा विश्राम हुन्छ। भक्त वत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको, आजकी मोहिनी एकादशीको जय जय श्री राधे श्याम।